के छ दाजुभाइ हो, सन्चै हुनुहुन्छ? तपाईँलाई अहिले रोमानियाको बिजोक छ है, बिजोक छ। के गर्ने, आउने मान्छे यत्तिकै हुनुहुन्छ तपाईँलाई होइन। अनि तपाईँलाई रोमानियामा के काम कता केमा आएको हुन्छ, के के काम लगाइदिन्छ कम्पनीको कामहरू तपाईँलाई अब ठप्प भइसकेपछि। मेरो एउटा भाइ तपाईँलाई यहाँ कुन गाउँमा छ होइन, एउटा मभन्दा अलिकति 10-15 दिन अगाडि आएको भाइ के काममा आएको थियो भन्दाखेरि तपाईँलाई त्यो कम्पनी चाहिँ स्विमिङ पुलहरूको त्यो बेसिन टाइपको बनाउँछ नि, बाथ ट्युबहरू, त्यो नुहाउने बच्चा बुच्ची नुहाउनेहरू, त्यस्तो स्विमिङ पुल होम घरमा राख्ने त्यस्तो हुन्छ नि, ट्युबहरू त्यस्तो बनाउने कम्पनी थियो, त्यसमा आएको थियो। अहिले तपाईँलाई काम नभएर, अब तपाईँलाई सामान नभएर कि काम नभएर तपाईँलाई ऊ कता बारीमा प्याज उखाल्न, तपाईँलाई कता मकै गोड्न, तपाईँहरूले पनि देखिराख्नु होला कहिले कति साथीभाइहरूले टिकटकमा होइन अनि युट्युबमा हालिराख्नु भएको छ, कहिले के काममा लगो, कहिले के काम भनेको के काम गराउँछ भन्ने देखिरहनु भयो होला होइन। त्यस्तै अहिले तपाईँलाई धेरैजनाको अहिले बिजोक छ तपाईँलाई अहिले रोमानियामा होइन, सोचे जस्तो छैन हेर्नु। रोमानियामा अहिले धेरै गाह्रो छ अवस्था। के काममा आएको मान्छेहरू केमा गइरहेको हुन्छन्, कसलाई केमा पठाइरहेको हुन्छ, काम कम्पनीको तपाईँलाई काम नभइदिएपछि, राम्रो कम्पनी नभएपछि, त्यसको कन्ट्र्याक्ट राम्रो नभएपछि, कम्पनीको कामहरू राम्रो नचल्दाखेरि कुनै टुङ्गै हुँदैन, कहाँ पठाउँछ, कहिले तपाईँलाई दाउरा चिर्न पठाउँछ, कहिले तपाईँलाई जङ्गल फाड्न पठाउँछ, तपाईँलाई कहिले मकै गोड्न, त्यस्तै भने जस्तै त्यो भाइलाई पनि तपाईँलाई प्याज उखाल्न लगेछ। अनि भन्दै थियो दाइ बिजोक छ यार कम्पनीको, तपाईँलाई अहिले माल नगएर कम्पनीको उतो नभएर अहिले त प्याज गोड्न लगिरहेछ भन्थ्यो क्या। तपाईँलाई त्यस्तै छ हौ रोमानियामा अहिले तपाईँलाई धेरैजना अब तपाईँलाई धेरै उतो भइसक्यो होइन रोमानियामा, तपाईँलाई कामको टुङ्गो पनि हुन्न। अनि तपाईँलाई कसलाई कहाँ पठाउँछ, कसलाई कहाँ फुर्सद भएकोलाई कहाँ पठाउँछ, कुनै टुङ्गै छैन क्या। बिजोक छ अहिले अवस्था होइन। धेरैजना ट्राई गरिराख्नु भएको छ रोमानिया, अलिक बुझेर उ गरेर आउनु होला। रोमानियामा काम त्यस्तै हो, पैसा पनि त्यस्तै हो। मैले विभिन्न भिडियोहरू त हालेकै छु, तपाईँले पनि हेर्दै हुनुहुन्छ होला होइन। यहाँको स्यालेरी, यहाँको सेवा सुविधा होइन। रोमानियामा तपाईँलाई खासै स्यालेरी चाहिँ छैन हेर्नु दाजुभाइ हो होइन, लागत अनुसारको स्यालेरी छैन। तपाईँलाई काम पनि टुङ्गो हो भन्ने कुरा हुन्न, के काम कता काम होइन भन्ने कुरा केही हुँदैन, कुनै टुङ्गै हुँदैन क्या। अब तपाईँलाई कहाँ लान्छ होइन, के गराउँछ, केही उतो नै छैन क्या। यहाँ तपाईँलाई एउटा सिस्टमै छैन, के काम भनेर आएको हुन्छ त्यो काम नभइदिएपछि त्यो कामको अब कम्पनी नचल्दियो भने पनि तपाईँलाई कहिले कहाँ खेतमा के गर्न पठाउँछ, कहिले के गर्न पठाउँछ तपाईँलाई होइन। त्यही हो रोमानिया चाहिँ बुझेर आउनु है दाजुभाइ हो, बुझेर आउनु। किन भन्दाखेरि यहाँ तपाईँलाई कामै एउटा हुन्छ नि त्यस्तो चल्ने भनेको अलिक राम्रो चल्ने भनेको फ्याक्ट्री लाइनहरू हो। त्यो पनि अब तपाईँलाई ठुल्ठुलो फ्याक्ट्री अलिकति चलेको राम्रो, त्यसको तपाईँलाई फाइनेन्सियल एकदम राम्रो भएको फ्याक्ट्री, अलिक ठुलो फ्याक्ट्रीहरू, अलिकति स्टिल आल्मुनियम फ्याक्ट्रीहरू तपाईँलाई होइन, तपाईँलाई पार्ट्सहरू, गाडीको पार्ट्सहरू बन्ने फ्याक्ट्रीहरू या टुबोक बियरहरूको फ्याक्ट्रीहरू, यस्तो फ्याक्ट्रीहरू छ जुन चाहिँ अलिक राम्रो चलिरहेको हुन्छ यहाँ तपाईँलाई होइन। अरू भनेको तपाईँलाई अब होटेल लाइनहरू पनि तपाईँलाई ठिकठिकै चल्ने हो, कामहरू हुने हो होइन। अनि तपाईँलाई भनेको अर्को क्लिनरको हो, क्लिनरको त तपाईँहरूलाई मैले भिडियोहरू भनेकै छु, क्लिनरको कामहरूदेखि लिएर हरेक कुरा, क्लिनरमा कस्तो अवस्था छ रोमानियामा अहिले होइन, क्लिनरको काममा के के गर्नुपर्छ, क्लिनरको कम्पनी भनेको कतिवटा छ होइन, क्लिनरको कामहरू के के हो होइन, सम्पूर्ण अनि स्यालेरीदेखि लिएर बेसिक स्यालेरी क्लिनरको कति छ सम्पूर्ण मैले सेयर गरेको थिएँ तपाईँहरूलाई होइन। अरू तपाईँलाई रोमानियामा आउने भनेको अहिले तपाईँलाई सेल्समा आइरहेको हुनुहुन्छ कि लेडिजहरू होइन, दिदीबहिनीहरू सेल्समा आउने गर्नुभएको छ। अनि तपाईँलाई धेरै जस्तो भनेको पिज्जा डेलिभरीको बारेमा पनि मैले भनेकै छु तपाईँलाई, पिज्जा डेलिभरीको काम कस्तो हुन्छ होइन, कति घन्टा काम गर्नुपर्छ, कस्तो पैसा हुन्छ, काम गरे अनुसार पैसा कस्तो छ, सेवा सुविधा कस्तो छ, यहाँको तपाईँलाई भूगोल कस्तो छ होइन, तपाईँलाई कसरी पैसा कमाउन सकिन्छ होइन, डेलिभरीमा पनि सबै कुरा मैले सेयर गरेकै छु तपाईँलाई। मेरो चाहिँ नाइट ड्युटी छ, मेरो त ठिकै छ अहिले तपाईँलाई नाइट ड्युटी छ, नाइट ड्युटी गर्ने हो सधैँ मेरो त। तपाईँलाई क्लिनिङको हो, गाडी वास गर्नुपर्ने काम हो तपाईँलाई होइन। मेरो चाहिँ काम भइरहेछ अहिले तपाईँलाई, अहिले पनि काम भइरहेछ मेरो चाहिँ, मेरो साथीले गाडी धुँदैछ, यहाँको लोकल हो। तपाईँलाई मेरो चाहिँ काम भइरहेको हुन्छ होइन। रोमानिया धेरैजना आउँदै हुनुहुन्छ क्या, धेरैजना आउँदै हुन्छ। अनि अवस्था नाजुक छ क्या रोमानियाको लास्टै भन्दाखेरि। अब तपाईँहरूले पनि देखिरहनु होला टिकटकमा, के काम भनेर आएको, के काममा गरिराख्नु परेको छ होइन। अनि पैसा पनि छैन, कतिजनाको से हेर्नुभएको होला होइन, रुम बस्न दिएको रुमहरूबाट पानी चुहिरहेको होइन, तपाईँलाई बस्न राम्रो छैन, खाना राम्रो छैन। सिटी गाउँतिर पर्नु भने झन् बिजोग छ, सिटी आउनुपर्छ पैसा हाल्नदेखि लिएर होइन, तपाईँलाई केही सामानहरू किन्न सिटी आउनुपर्छ, अत्यन्तै गाह्रो छ क्या। गाउँतिर पर्नेलाई झन् धेरै गाह्रो छ, किनभने तपाईँलाई गाउँतिर पर्दाखेरिको अवस्था भनेको के हो भन्दाखेरि तपाईँलाई अब धेरै समस्या हुन्छ। गाउँतिर पर्यो भने गाउँतिर पर्दाखेरि धेरै समस्या हुन्छ तपाईँलाई। अब तपाईँलाई गाउँतिर परियो भने तपाईँलाई ट्रान्सपोर्टेसनदेखि लिएर तपाईँलाई आफूले अब केही किन्न मन लाग्यो, केही मार्केट जान मन लाग्यो भने सिटी नै आउनु पऱ्यो होइन। अनि तपाईँलाई एग्रिकल्चरमा त्यस्तै छ। रोमानियाको एज अ होल हेर्दाखेरि रोमानिया भनेको तपाईँलाई काम गरेर बस्नुलाई चाहिँ कसै कसैलाई ठिक छ, कसै कसैको राम्रो छ। त्यस्तै काम पाउनुभएको र त्यस्तै कम्पनी, त्यस्तै होटेल लाइन या त्यस्तै बोसहरू राम्रो कम्पनी काम पाएकोहरूलाई ठिकै छ। नभए एज अ नर्मल हेर्ने हो भने न रोमानियामा खासै राम्रो बेसिक स्यालेरीदेखि लिएर तपाईँलाई कामहरू भनेको चाहिँ खासै छैन। तपाईँलाई बिजोक छ क्या, तपाईँलाई जुन लगानी अनुसार चाहिँ बिजोक छ क्या मान्छेहरूको। लगानी जुन लगाएको हुन्छ अहिले झन् 8 लाख 9 लाख तिरेर जुन आउँदै हुनुहुन्छ, अनि त्यत्रो कमाइ पनि हुन्न आइसकेपछि होइन। तपाईँलाई जुन एउटा कमाइ हुन्छ होला, टन्नै कमाइ हुन्छ होला भनेर सोचेको हुन्छ, त्यो हुँदैन होइन। तपाईँलाई हचियत कमाउने भनेको यहाँ तपाईँलाई 70,000 जति हो, 75,000 जति हो बचाउने भनेको त्यति हुन्छ होइन। त्यही त बुझेर आउनु, आउँदाखेरि होइन तपाईँलाई धेरै पैसा पनि नतिरेर आउनु, सकभर आफूले मेन पावरवालालाई पैसाको होइन बार्गेनिङ गर्ने अवस्था, आफ्नो अवस्था कमजोर छ भनेर तपाईँलाई बार्गेनिङ गरेर अलिकति कम पैसामा आउने प्रयास गर्ने होइन। अनि तपाईँलाई यहाँ आइसकेपछि चाहिँ एउटा राम्रो माइन्डसेट बनाएर आउने, पैसा भन्दा पनि पैसा एक्कासी जुन त्यो एग्रिमेन्ट भनेअनुसार पनि हुन्छ भन्ने छैन, किनभने मेरो पनि थिएन, मेरो नहुँदैमा सबैको हुँदैन भन्ने छैन फेरि होइन। तपाईँलाई एग्रिमेन्टमा जे हुन्छ त्यही पाइन्छ भन्ने छैन होइन। त्यही भएर एक्सपेक्टेसन कम गरेर आउने, यहाँ आइसकेपछि फर्दर भोलिको दिनमा चाहिँ अलिकति राम्रो हुन्छ, राम्रो मेरो भविष्य बन्छ भनेर त्यो सोचले चाहिँ आउनु होला होइन। अनि तपाईँलाई त्यस्तै त्यस्तै छ होइन। तपाईँलाई एक्सपेक्टेसन धेरै नगर्नु भन्छु म यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई होइन। यहाँदेखि भोलिको दिनमा भविष्य बनाउँछु भनेर चाहिँ सोचले चाहिँ आउनु होइन। त्यो भयो भने तपाईँलाई पनि सजिलो हुन्छ तपाईँलाई, किनभने यहाँ आइसकेपछि तपाईँले जुन एक्सपेक्टेसन गर्नुहुन्छ त्यो अनुसारले पाउनु भएन भने, जुन अफर लेटर हुन्छ, जुन तपाईँलाई एग्रिमेन्ट हुन्छ त्यो अनुसारले पाउनु भयो भने अलिकति नराम्रो फिल हुन्छ होइन, काम गर्न मन लाग्दैन। त्यही भएर यति सोच चाहिँ बनाएर आउनु, केही नभने भने नि 65-70 हजार चाहिँ मजाले बचाउँछु त्यो सोच बनाएर आउनु हो भने चाहिँ तपाईँहरू यहाँ भोलिको दिनमा टिक्न, तपाईँहरूलाई अगाडि बढ्न धेरै सजिलो हुन्छ। तपाईँलाई भोलिको दिनमा कार्ड सार्ड बनाइहाल्नुभयो भने तपाईँलाई यहाँ आइसकेपछि कार्ड त बन्छ, तपाईँको कार्ड बनेपछि भोलिको दिनमा तपाईँले कार्ड बनिसकेपछि अरूतिर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, अरू देशतिर जान सक्नुहुन्छ होइन। यहीँ तपाईँले रिलिज पेपर लिएर या तपाईँको यहाँ कोही आफन्त चिनेको जानेको कुनै कम्पनी छ भने त्यहाँ जान सक्नुहुन्छ होइन, रिलिज पेपर लिएर, या तपाईँलाई आफ्नो नजिकको देशमा, यहाँबाट नजिकको देशमा कोही हुनुहुन्छ भने त्यहाँ जान सक्नुहुन्छ होइन। त्यो चाहिँ एउटा फाइदाको कुरा छ। रोमानिया आउँदाखेरि फाइदाको कुरा भनेको चाहिँ तपाईँलाई त्यही एउटा छ होइन। मैले देखेको भनेको तपाईँलाई पैसा कमाउने भन्दा पनि यहाँ आइसकेर भोलिको दिनमा यहाँबाट चाहिँ अरूतिर जाने एउटा वातावरण बनाउने क्या, तपाईँलाई यहाँबाट चाहिँ अरूतिर जाने वातावरण आफ्नो कम्पनीमा राम्रो भएन भने, जुन सोचले आउनुभएको छ तपाईँ यहाँ आउँदाखेरि राम्रो सेवा सुविधा या स्यालेरी पाउनु भएन भने यहाँबाट तपाईँले टिआरसी कार्ड बनाएर होइन रिलिज पेपर लिएर कम्पनीसँग रोमानियामै काम गर्न सक्नुहुन्छ, या तपाईँ यहाँदेखि नजिकको कन्ट्री कतै जान सक्नुहुन्छ र त्यहाँ गएर आफ्नो भविष्य राम्रो बनाउन सक्नुहुन्छ है। तपाईँलाई मैले देखेको भनेको रोमानिया एउटा फाइदाको कुरा चाहिँ यही मात्रै छ होइन। अरू भन्ने कुरा त सबै तपाईँहरूले पनि देख्नु भएको छ, सुनिराख्नु भएको छ होला होइन। त्यही भएर नै एप्लाई गर्दै हुनुहुन्छ, सबै सुन्नु नै भएको होला यहाँको स्यालेरी पनि कस्तो हुन्छ भनेर, त्यही भएर पनि एप्लाई गर्दै हुनुहुन्छ। त्यो चाहिँ एउटा फाइदाको कुरा छ, त्यसको लागि चाहिँ एप्लाई गर्नु, बुझेर आउनु होइन। सबैलाई welcome छ, धेरैजना आउँदै हुनुहुन्छ र जो जो इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ सबैलाई शुभकामना छ, सबैको सफल रहोस् होइन इन्टरभ्यू होइन। यत्रो प्रतीक्षापछि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, तपाईँहरूको इन्टरभ्यू सफल होस्, शुभकामना होइन। सबैजना आउनुहोस्, सबैको आफ्नो इच्छा हुन्छ आउने होइन, कमाउने भविष्य बनाउने इच्छा हुन्छ, सबैको इच्छा चाहनाहरू पुरा होस् होइन। सबैलाई शुभकामना छ। मेरो चाहिँ नाइट ड्युटी छ, अहिले म काम गर्दैछु भन्नाले काममै छु म अहिले, मेरो साथी काम गर्दैछन्, लोकल हो। अनि म चाहिँ यसो भिडियो बनाऊँ भनेर डेली एउटा एउटा भिडियो बनाइरहेको हुन्छु। अनि तपाईँलाई एउटा भिडियो त बनाउनु पऱ्यो, यसो जानकारीमूलक भिडियो बनाइदिन खोजेको। हेर्नु नाइट ड्युटी गर्ने भएर डन्डीफोरहरू आएर होइन, अब सुत्ने उतो बिग्रिहाल्यो होइन। अब नाइट ड्युटी गर्नुपर्छ, नाइटमा गर्दाखेरि अलिक गाह्रै हुन्छ होइन। सुत्ने साइकल बिग्रेपछि अलिकति तपाईँलाई डन्डीफोरहरू आएरै अनुहार यस्तो छ। मेरो गाडी धोएर लानुभयो एउटा दाइले, मेरो लोकल यहाँ छ। ठिक छ, फिनिस, यो फिनिस, फिनिस, वर्क फिनिस। के छ?
के छ?
ठिक छ।
फिनिस, ठिक छ।
के खाएको?
कफिया।
कफिया खाएको? उहाँ चाहिँ मेरो साथी हो, मेरो साथी, मेरो साथी तिमी, मेरो साथी तिमी,
मेरो साथी, तिमी, मेरो साथी तिमी।
ओहो कति राम्रो, कति राम्रो भन्दै न एकपल्ट, कति राम्रो, कति राम्रो, एकपल्ट, कति राम्रो।
ओके, कति राम्रो। ओके।
मजाको छ, बुढो छ, जे होस् एजेड बुढो छ होइन, एजेड बुढो छ।
रमाइलो लाग्छ जे होस् होइन, मजाले काम गरेर हुन्छ, रमाइलो हुन्छ जे होस् होइन, काम गर्न ओर्न रमाइलो हुन्छ, उसँग मजा आउँछ होइन। धेरै कुराहरू उसले सुनाउँछ आफ्नो कुराहरू जे होस्। अनि उहाँको ल्याङ्ग्वेज नबुझ्यो भने ट्रान्सलेट गरेर म बोल्छु होइन, अलिअलि सिक्दैछु, जे होस् रमाइलो लाग्छ। हस् त गाइज, लभ you. आजको भिडियो यहीँ टुङ्ग्याउँछु होइन। तपाईँहरूको साथ सपोर्ट मायाले म अगाडि बढिरहेछु, हरेक दिन भिडियोहरू बनाउँछु। तपाईँहरूले सब्सक्राइब पनि गरिदिइरहनु भएको छ, मेरो भिडियोहरू हेरिदिइरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। सम्पूर्ण नयाँ मेरो भ्युवर्सहरूलाई प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल है, माया गरिदिनु होला, अझै सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। हस् त, love you all, bye bye.